यसरी भगवान शिवले भवानी माता पार्वतीलाई रुद्राक्षको महिमाको बारेमा बताउनुभयो। रुद्राक्ष भगवान शिवजीको आँखाबाट निक्लेको आँसुको थोपा हो। यति धेरै महत्त्वपूर्ण छ रुद्राक्षको। त्यसैले रुद्राक्षको मालालाई ग्रहण गरौँ। यसरी श्रीमद् शिवपुराणको विश्वेश्वर संहिताको 25 अध्यायले पूर्ण भएको कथा पूर्ण गरिबक्सनुभयो। अब शिवपुराणको रुद्र संहिता अन्तर्गत प्रथम सृष्टिखण्ड अर्थात् जसलाई विश्वेश्वर संहिता, विद्येश्वर संहिता भनिन्छ, पूर्ण भयो। अब सृष्टिखण्ड। वन्दे शिवं तं प्रकृतेरनार्दितं प्रशान्तमेकं पुरुषोत्तमं हे। त्वमायया कृष्णमिदं हि सृष्टा नभो वदन्तर बहिरास्थितो यः। विश्वोद्भवस्थितिलयादिषु हेतुमेकं गौरीः पतिं विदिततत्त्वमनन्तकृतिं मायाश्रयं विगतमायमचिन्तरूपं बोधस्वरूपममलं हि शिवं नमामि। जगतः पितरं शम्भो जगतो मातरं शिवां तत्पुत्रं च गणाधीशं नत्वै तर्हणमयामहे। जगतः पितरः शम्भो, यो संसारको पिता भगवान शिवजी। जगतः पितरं शिवां, जगतका पिता भगवान शिवजी, जगतका माता पार्वती। तत्पुत्रञ्च, ती दुईका पुत्र को को हुन्? गणेशाधीशं, भगवान गणेश आदिधीशम, आदिदेव गणेश जो गणका अधिपति बन्नुभयो, यस्ता भगवानका चरणमा कोटि कोटि नमन गर्दछु। शौनकादि ऋषिले प्रश्न गरिबक्सनुभयो, भगवान हजुरले विद्येश्वर संहिताका सारा कथाहरू बताइबक्सनुभयो। सूत सूत महाभाग चिरञ्जीव सुखे भव। उमेरले भलै कमी थिए सुतजी, धेरै विद्वान थिए। शौनकादि ऋषिहरू उमेरले पूर्ण थिए तर ज्ञान थिएन। तब त्यही भएर भन्नुहुन्छ, हजुर ज्ञानका वृद्ध हुनुहुन्छ, हामी उमेरका वृद्ध छौँ। ज्ञानको वृद्धले हजुरले हामीलाई ज्ञान सिकाउनुहोस्, हामी उमेरको वृद्धले हजुरलाई आशीर्वाद दिन्छौँ। के? चिरञ्जीवी सुखी भव। हजुर चिरञ्जीवी हुनु, सुखी हुनु, हजारौँ वर्ष बाँच्नु। के का निमित्त? पिबन्तं तं मुखाम्भोज च्युतं ज्ञानामृतं वयम्। हामीहरू हजुरको मुखबाट निक्लेको भगवान अच्युतको अमृतमय ज्ञानामृत रूपी कथालाई श्रवण गर्दैछौँ। अभितृप्ता पुनः कश्चित्, हजुरले बताउनु भएको भगवान शिवजीको लीलाले हामी तृप्त भएका छैनौँ अहिले। त्यसकारणले प्रष्टुमिच्छामहे नघ, हे अनघ, हे निष्पाप, हजुरले हामीलाई अझै बताइबक्सनुहोस् भगवानका दिव्य लीलाहरू, कथाहरू। भगवानले के के गर्नुभएको छ? शम्भो गुणानुवादात्को विरज्यते पुमान् दिव्य बिना पशुघ्नं त्रिविध जनानन्दकरात् सदा, जनानन्दकरात् सदा। शम्भोर गुणानुवादात्को, भगवान शिवजीको गुणानुवाद गाएर को थाक्छ होला, कहिले सकिन्छ होला? यस्तो दिव्य भगवान शिवजीको कथा बताइबक्सनुहोस्। व्यासजी भन्नुहुन्छ, सुक्तोक्तमिति तद्वाक्य माकर्णय द्विज सत्तम। ठिक छ, म हजुरहरूलाई दिव्य भगवानको रुद्र संहिताको सृष्टिखण्डको कथा बताउँछु, चिन्ता नगर्नुहोस्। ब्राह्मण ऋषिहरू भन्नुहुन्छ, सूत सूत महाभाग शैवोत्तम महामुने। हे सुतजी, हजुर महाभाग्यमानी हुनुहुन्छ, परम शैव यानि कि परम वैष्णव पनि हुनुहुन्छ हजुर। त्यस कारणले हजुरले हामीलाई दिव्य भगवान शिवजीको कथा बताउनुहोस्। ऋषिहरू प्रश्न गर्नुहुन्छ, हामीले सुनेका थियौँ एक समयमा एकस्मिन् समयो विप्रा नारदो मुनिसत्तम ब्रह्मपुत्रो विनीतात्मा तपोर्थम मन आददे। मैले सुनेको थिएँ, हामीहरूले सुनेका थियौँ, एक समयमा ब्रह्माजीका पुत्र, ब्रह्माजीका मानसिक पुत्र नारदजी, जो काखबाट पैदा गरिनु भएको थियो ब्रह्माजीले नारदजीलाई, हिमालय पर्वतमा गएर अत्यन्त एउटा सुन्दर गुफामा बसेर नारदजीले गंगाजीको जललाई स्पर्श गरेर, गंगाजीको जल आचमन गरेर गुफामा गएर भगवान देवाधिदेव महादेवको तपस्या गर्नुभयो, आराधना गर्नुभयो। यो कथा मैले सुनेको थिएँ, हजुरले बताइबक्सनुहोस्। शौनकादि ऋषिहरूले प्रश्न गर्दा सुत नाम गरेका पौराणिक शौनकादि 88,000 ऋषि महर्षिलाई आज्ञा गर्नुहुन्छ, एक समयको कुरा हो, भगवान श्री देवादिदेव महादेवको कृपाले माया वश भएर, माया भूत भएर नारद नाम गरेका ऋषि हिमालय पर्वतमा गएर पवित्र गंगाजीको किनारमा गंगाजीको जल स्पर्श गरेर गंगाजीको शुद्ध जलबाट मन पवित्र बनाएर नारदजी गएर गुफामा बसेर भगवान देवादिदेव महादेवको तपस्या गर्न लाग्नुभयो, साधना गर्न लाग्नुभयो। जब इन्द्र डराउनु भयो नारदजीको तपस्याले, इन्द्रलाई बडा डर भयो। नारद मुनिले तपस्या गरेको देख्दा कतै नारदको साधना र तपस्याले मेरो इन्द्रलोक त जानी होइन, मनमा बडा शङ्का भएर इन्द्रजीले आफ्ना परम हितैषी मित्र कामदेवलाई बोलाउनु भयो। इन्द्र भन्नुहुन्छ, मित्र वर्य महावीर सर्वदा हितकारका शृणु प्रीत्या वचो मे त्वं कुरु साह्यतमात्मना। मित्रले के अरे इन्द्रले आफ्ना परम मित्र तपस्वी नारदजीको तपस्या भङ्ग गर्नको लागि आफ्ना मित्र कामदेवलाई बोलाएर भन्नुभयो, हिमशैल गुफायम हि मुनिस तप पति नारद मनसोदिश्य विश्वेशं महासंशयवान दृढ। बडा दृढ भक्तिले हिमालयको गुफामा बसेर नारदजीले तपस्या गर्दै हुनुहुन्छ। हजुरले त्यहाँ गएर नारदजीलाई मोहित गराएर त्यो तपस्या भङ्ग गराउन पर्यो भनेर जब कामदेवलाई इन्द्रले बोलाउनु भयो, इन्द्रको आज्ञाले नारद ऋषिको तपस्या भङ्ग गर्नको लागि कामदेव हिमालय पर्वतमा पुग्नुभयो। इत्याज्ञप्तो महेन्द्रेण सकाम स मधुप्रिय जगात तस्थलं गर्भा दोपायं स्वञ्चकारः। राजा इन्द्रले दिएको वचनलाई पूर्ण गर्नको निमित्त कामदेव, वसन्तका प्यारा कामदेव वसन्तादि गरेका ऋतुहरूको साथमा हिमालयमा पुगे, जहाँ देवर्षि नारद तपस्या गरेर बस्नुभएको थियो। ओम नमः शिवाय, यो दिव्य मन्त्र, पञ्चाक्षरी मन्त्र जप्दै थिए नारदजी। त्यो पनि भगवान शिवजीकै मायाभूत भएर, मायामा वशीभूत भएर तपस्या गर्दै थिए। आफ्नो अहंकारले चूर भएका कामदेवले नारदजीको तपस्यामा विघ्न गर्नका निमित्त वसन्त आदि गरेका ऋतुहरूका साथमा गएका कामदेवले अहंकारले भरिएर आफ्ना सम्पूर्ण शक्ति नारद नाम गरेका ऋषिमा प्रदर्शन गरे। शौनकादि ऋषिहरू भन्नुहुन्छ, वसन्त र कामदेवले धेरै बेर परिश्रम गर्दा पनि नारद नाम गरेको ऋषिका तपस्यामा मनमा कति पनि विकार पैदा भएन, किनकि नारदमाथि भगवान शिवजीको सदाशिवको कृपा थियो। कामदेवको सम्पूर्ण घमण्ड नष्ट भयो। कामदेवको घमण्ड चूर चूर भयो, जसमा भगवान शिवजीकै कृपा थियो। कामदेवले कति पनि नारदजीलाई विचलित गराउन सकेनन्। जुन कार्यको लागि इन्द्रले कामदेवलाई पठाएका थिए, तर भगवान शिवजीको कृपाले त्यो कुनै पनि कार्यलाई कामदेवले पूर्ण गर्न सकेनन्। कामदेव बडा दुखी भए। उल्टो कामदेवले भगवान शिवजीले कामदेवलाई भस्म गरिदिनु भयो। नारद ऋषिको तपस्या भङ्ग गर्न गएका कामदेव भगवान शिवजीको मायाद्वारा प्रेरित भएर तपस्या गर्दै थिए। तपस्या गर्दै जाँदा जब कामदेव नारदजीको तपस्या भङ्ग गर्न भनेर जानुभयो, त्यसपछि कामदेव गएर वसन्त आदि गरेका ऋतुहरूका साथमा नारदजीको तपस्या भङ्ग गराउन लाग्दा सकेनन्। उल्टो कामदेवको यो कर्म देखेर स्वयं भगवान देवाधिदेव भगवान शङ्करले गएर कामदेवलाई भस्म गराइदिनु भयो। कामदेवकी पत्नी रुँदै रुँदै भगवान भएकै ठाउँमा गएर हात जोड्न लागिन्, प्रार्थना गर्न लागिन्। काम जीवन हेतुर्हि रम्य सम्पार्थितै सुरे सम्पार्थितम उवाचेदम शङ्करो लोकशङ्करः। हे देवादिदेव महादेव, हजुरले ममाथि कृपा गरेर मेरा पतिलाई जीवित गराइदिनु। भगवान शङ्करजी भन्नुहुन्छ, हेर यहाँबाट चारै दिशातिर हेर्दा यी आँखाले जहाँसम्म देखिन्छ त्यहाँ कामदेवले कति पनि प्रभाव गर्न सक्दैन, किनभने यो ठाउँ मेरो मायामा वशीभूत भएर नारदजीले तपस्या गरेका छन्। ठिकै छ, तिमीले बडा आग्रह गर्यौ, आफ्नो प्रेम भक्ति देखायौ, त्यस कारणले अहिले त तिम्रो यो कामदेव तिम्रा पति मबाट भस्म भइसकेका छन्। अर्को जुगमा द्वापर युगको अन्तिममा सम्रासुर नाम गरेको दैत्यका घरमा तिमी रति भएर, तिमी रति, कामदेवकी पत्नी रति, तिमी भान्से भएर जाने, यी कामदेव भगवान कृष्णका पुत्र प्रद्युम्न भएर जानेछन्। प्रकृष्ट द्युमनः प्रकाश यस्य सह प्रद्युम्न भएर जानेछन्। सम्रासुर नाम गरेको दैत्यले लगेर समुद्रमा फालिदिँदा माछाले खान्छ। माछा मार्नेवालाले त्यही माछालाई मारेर चिरेर हेर्दा पेटभित्र त्यो प्रद्युम्न नाम गरेको बालकलाई देख्छ, लगेर सम्रासुर नाम गरेको दैत्यलाई पाल्न दिन्छ र त्यही हुर्केर तिमीहरू दुईको चिनजान हुन्छ र सम्रासुरलाई मारेर तिमीहरू द्वारका फर्कनेछौ। यसरी भगवान शिवजीले कामकी पत्नी रतिलाई आश्वासन दिनुभयो र कामलाई भस्म गर्नुभयो भन्ने सारा कथा बताइबक्सनुभयो भन्दै शिवपुराण अन्तर्गतको रुद्र संहिताको नारद नाम गरेका ऋषिले गएर हिमालय पर्वतमा भगवान शिवजीको आराधना गर्नुभयो। इन्द्रले आफ्ना कामदेवलाई पठाएर नारदको तपस्या भङ्ग गर्न पठाउनुभयो। बदलामा भगवान श्री देवादिदेव महादेवद्वारा कामदेवलाई भस्म गरिदिनु भयो र कामकी पत्नी रतिको बडा कारुणिक भावद्वारा अत्यन्तै श्रद्धा गरेर भगवानले भन्नुभयो, हे देवी, अहिले त तिम्रा पति भस्म भए, अर्को जुगमा तिमीले आफ्ना पतिलाई प्राप्त गर्नेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। अब नारदजीलाई लाग्यो कि मैले कामदेवलाई पनि परास्त गरिदिएँ, यो सबै भगवानको शिव मायाद्वारा मोहित भएर भएको थियो, तर नारदजीलाई सबै ज्ञान भएन। यो त सब मेरै कारण, मेरो तपस्या शक्तिको कारणले आज कामदेव पनि मसँग हारेर गए। देवर्षि नारदमा बडा घमण्ड पैदा भयो। त्यही भएर संसारमा घमण्डी हुन हुँदैन। जब हामी कुनै पनि कुरामा, कुनै पनि विषयमा हामी धेरै घमण्डी बन्छौँ, घमण्ड हुने बित्तिकै घमण्डले हाम्रो सारा चिजहरू नष्ट गरिदिन्छ। हेरौँ त, अति रूपेण वै सीता अति गर्वेण रावण अति दानात् बलिर्बद्ध्वा अति सर्वत्र वर्जये। अति गर्न हुँदैन। हामी कुनै पनि वस्तुमा, कुनै पनि चिजमा अति गरियो भने, घमण्ड गरियो भने क्षति हुन्छ। सीताले यो संसारमा मभन्दा सुन्दरी कोही छैन, यो संसारमा मभन्दा राम्रो कोही पनि छैन भन्ने घमण्ड सीतामा थियो। त्यही मभन्दा राम्रो कोही छैन भन्ने घमण्डको कारणले गर्दा सीताको पतन भयो। रावण सर्वै कुराले म परिपूर्ण छु, जातमा ब्राह्मण, मैले कसैले प्राप्त गर्न नसकेको शिव ताण्डव स्तोत्रबाट भगवान शिवजीलाई प्राप्त गरेँ। म राजा मात्र नभएर, मेरो राज्यमा सुवर्णको सिंहासन मात्रै नभएर मैले सारा लङ्का नै सुवर्णमय बनाएँ। अरू राजा महाराजा हात्ती घोडामा सवार गर्दा म पुष्पक विमानमा चढ्छु, उड्छु, म जस्तो शक्तिशाली को छ? यो घमण्ड रावणमा थियो। बलिले घमण्ड गरे, म जस्तो दानी कोही पनि छैन, म जस्तो चक्रवर्ती सम्राट दानी राजा बलि समानको कोही छैन भन्ने घमण्ड राजा बलिमा थियो, जसले गर्दा राजा बलिको पतन भयो। त्यस कारणले कुनै पनि चिजमा कसैले पनि घमण्ड नगर्नु। नारदोपे चिरं तस्थौ तत्रेशानुग्रहेण मे पूर्वं मत्वा तपस्तत्त्वं वीर राम ततो मुने। कैलाशमा नारदजीलाई त्यो भाव पैदा भयो कि मैले कामदेवमाथि विजय प्राप्त गरेँ। कामा जयम निजम मत्वा, मैले कामदेवलाई जिते भन्ने भाव लिएर बसेका मुनिराज नारदजीको मनमा ठुलो अहंकार पैदा भएको थियो कि यो भगवान शिवको मायाले भएको यो भाव भएन नारदजीलाई कि यो सब मेरो तपस्याबाट कामदेवले पनि हार्नु पर्यो। जब यसरी देवर्षि नारदमा घमण्ड पैदा भयो, सदा शिव भगवानले यो शाम्भवी मायालाई धन्य छ, जसले ब्रह्मा विष्णु आदि गरेका देवतादिहरू पनि शिवजीको शिव मायामा यति धेरै मोहित हुन्छन्। आज त्यस्ता नारदजीलाई पनि भगवानले मोहित गराइदिनु भयो। अब नारदजीको बुद्धि भ्रष्ट हुनुको कारण के हो त? कि नारदजी मैले कामदेवलाई जिती यो मानेमा मात्रै नारदजीको बुद्धि भ्रष्ट भएको हो त? रुद्र भगवान भन्नुहुन्छ, हे तात नारद प्राज्ञ धन्यस्तं शृणु मद्वच वाचमेवं न कुत्रापि हरेरग्र विशेषत। भगवान शिवजीले नारदजीको त्यो भाव बुझ्नुभयो। नारदजीमा बडा घमण्ड पैदा भयो। भगवानले गएर सम्झाउनु भयो, हे भक्तका प्यारा, हे नारदजी, तिमीले मसँग आज जुन कुरा गर्यो, हे भगवान, हे देवादिदेव महादेव, मैले कामदेवलाई पनि परास्त गरिदिएँ भनेर तिमीले जो कुरा मसँग भनेका छौ नि, यो कुरा तिमीले कसैलाई नभन्नु। यो कुरा कसैलाई भन्नु हुँदैन है। जो कुरा आफूले गरियो, आफूसँग भएको कुरा, आफूले प्राप्त गरेका चिजहरू अरूलाई गएर भन्नु हुँदैन, बढाइ गर्नु हुँदैन आफ्नो, किनभने जसले आफ्नो आफैले वर्णन गर्छ भने त्यसको विनाश हुन्छ। त्यसमा पनि यो कुरा गएर भगवान नारायणलाई चाहिँ भन्दै नभन्नु है। यो कुरा भगवान नारायणलाई भन्नै हुँदैन भन्नुभयो भगवान शिवजीले। गोप्यम गोप्यम सर्वथा हि नैव वाच्यम कदाचन। यो वचन तिमीले गोप्य राख्नु, भगवान नारायणलाई चाहिँ भन्दै नभन्नु। विष्णोर्भक्तो यतस्त्वं हे तद्भक्तोतिव मे गुण। तिमी मेरा भगवान, तिमी मेरा परम भक्त भयौ, त्यसकारणले यो कुरा गएर भगवान विष्णुको भक्तलाई नभन्नु र स्वयं भगवान नारायणलाई पनि यो कुरा तिमीले भन्दै नभन्नु। भगवान शिवजीको यस्तो प्रकारको वचनले मोहित भएका नारदजी भगवान शिवजीको शाम्भवी नाम गरेको शक्तिमा मोहित भएर आफूले कामदेवलाई भस्म गरेको कुराले बडा मनमा घमण्ड लिएका नारदजी शिवजीले कसैलाई ब्रह्मा विष्णु भगवानका भक्तलाई नभन्नु भने तापनि नारदजी घमण्ड भएर आफूले प्राप्त गरेको शक्ति भन्दै ब्रह्माजी कहाँ पुग्नुभयो। ब्रह्माजीलाई गएर भन्नुभयो, ततः स मुनिवर्यो हि ब्रह्मलोकं जगामह विधिं नत्वा ब्रवीवत कामजयं स्वस्तयं तपोबला। ब्रह्माजीको लोकमा गएर नारदजीले भन्नुहुन्छ, ब्रह्माजीलाई प्रणाम गरेर, हे पिताजी, मैले आफूले तपोबलद्वारा कामदेवमाथि विजय प्राप्त गरेको छु। बडा बढाइ चढाइ कुरा गरे। कामदेव वसन्तादि गरेका ऋतुहरू लिएर म बाठी आएका थिए, तर मेरो अगाडि कामदेवले कुनै पनि प्रकारको अस्त्र शस्त्र प्रयोग गर्न सकेनन्। मसँग हार खाएर गए मेरो तपस्या र साधनाले। नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर यो सबै भगवानको इच्छाले नै भएको हो भन्ने ठानेर ब्रह्माजीले नारदजीलाई गाली गर्नुभयो। काहीँ नभएको यस्ता नचाहिने कुरा गर्छस् भनेर नारदजीलाई पितामह ब्रह्माजीले भन्नुभयो। नारदजीमा घमण्ड पैदा भयो। हेर, आफ्नै पिताजी भएर पनि छोराले गरेको कर्मको प्रति त खुसी हुनुपर्छ, उल्टो गाली गर्ने भनेर उल्टो ब्रह्माजीप्रति पनि कुभाव राखेर नारदजी सरासर त्यहाँबाट वैकुण्ठ जानुभयो। वैकुण्ठमा गएर भगवान श्री नारायणलाई, विष्णुलाई यो कुरा सबै ज्ञान थियो पहिले, र पनि नारदजीले गएपछि थाहा नभएको जस्तो गरेर भगवान विष्णुले नारदजीलाई आउनुको कारण सोध्नुभयो। हतारका साथ उठेर नारदजीको स्वागत गर्नुभयो। भित्र भित्र भगवान सबै जानेर पनि थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर भगवान विष्णुले नारदजीलाई आफ्नो आसनमा बसाएर भन्नुहुन्छ, कुत आगम्यते तात किमर्थं हिमचागतः धन्यस्तं मुनिशार्दूलं तीर्थोहं तु तवागतम्। हे नारदजी, तिमीलाई धन्य छ, तिम्रो आगमनले आज मेरो यो वैकुण्ठ तीर्थ बनेको छ, तीर्थमय भएको छ आज वैकुण्ठ। कुतः आगतः, कहाँबाट आएका हौ, के कारणले आएका हौ भन। विष्णु वाक्यमिति श्रुत्वा नारदो गर्वितो मुनि स्ववृतं समाचष्ट समदं मदमोहित। भगवान शिवजीको शाम्भवी मायामा मोहित नारदजी आफूले कामदेवमाथि गरेको विजयको बडा प्रशंसा आफैले आफ्नो प्रशंसा गर्न लागे नारदजीले। भगवान विष्णु भन्नुहुन्छ, देव देव महादेव प्रसिद्ध परमेश्वर धन्यस्त्वं शिव धन्यते माया सर्वविमोहिनी। हे भगवान, हे देवादिदेव महादेव, हजुरलाई धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ। आफ्नो मायाद्वारा मोहित भएका, मोहित गराएर नारदजीलाई हजुर यो भान दिनुभयो। हे प्रभु, हजुरलाई धन्य छ, हजुरलाई मेरो नमन छ। भगवान नारायण विष्णुले शिवजीको आराधना गर्नुभयो। र अहिले जब भगवान विष्णुलाई यति भनेर नारदजी त्यहाँबाट निक्लनुभयो। संसारमा भेटे जति र देखे जतिलाई आफूले कामदेवप्रति गरेको विजयको बारेमा बताउँदै जानुभयो। जाँदा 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 अहिले मुनिर्मागस्य मध्ये तो विरेचे नगरम महा। नारदजीको त्यो घमण्डलाई नष्ट गराउनको लागि भगवान नारायण।